ल हेर त, सुहागरात हेर्न भनेपछि नेपाल आइडलको टिमै दरबार छिरेको। अरूको बानी त मलाई थाहा थियो, इन्दिरा नानीबाट चाहिँ यस्तो आश थिएन है। जे भए पनि आइहाल्नुभयो, इन्जोय the सुहागरात। आज त जे भए पनि यो स्टेजमा एउटा चाहिँ राम्रो होस्ट रहेछन् है। सुजिताले कम्ता राम्रो होस्ट गर्दिन नि नेपालमा। अनि काली बाबुले त राई माइलाले गाउँै छोड्यो रे भन्दै हिँड्दो रहेछौ त। अब भएको घर जग्गा सबै भोटमा हालेपछि गाउँ छोड्न परेको नि। हेर्नु, बिहे पनि यस्तो उमेरमा गरियो, न नाम थाहा छ न थर थाहा छ बुढीको, न ठेगाना थाहा छ, बुढी कस्ती परी परी हौ। अर्कोसँग भागिसक्यो कि आउँदैन। बुढीको घुम्टो त खोल्नु पर्यो नि त। ल हेर त, गाई भनेर बिहे गरेको गोरुको अनुहार के पऱ्यो। तिम्रो नाम चाहिँ के हो बुढी?
इन्दिरा।
ल हेर त, यति राम्रो इन्दिरा हुँदा हुँदै मेरो भागमा कुहिएको इन्दिरा पऱ्यो कि होइन हौ। यी इन्दिराले हेलिकप्टर चढ्दा तिम्रो अनुहार चाहिँ पङ्खामा अड्केको थियो कि के हो?
त्यसो भए मलाई इन्दिरा नभन न त।
ल त्यसो भए आजबाट म तिमीलाई काली भन्छु है त।
किन?
काली गए गोरी आउँछन्।
ए बिहेको दिनमा पनि के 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 बोल्दो रहेछ यो बुढो त। बरु भन न बुढा, हनिमुन कहाँ जाने?
हनिमुन त हामी नेपाल आइडलको सेटमा जानुपर्छ बुढी।
किन?
त्यहाँ राम्रो पर्फर्मेन्स दियो भने गोल्डन माइक दिन्छन् के।
छ्या, के बोलेको के?
अब सुनको भाउ यत्रो महँगो छ, केही न केही भने गोल्डन त हुन्छ।
साँच्ची बुढा, हामी हनिमुन गएपछि छोराछोरी हुन्छ होला, बच्चा बच्ची हुन्छ। बच्चाको नाम के राख्ने भन्नु न?
बच्चाको नाम त जादु राख्नुपर्छ बुढी।
जादु किन?
यो उमेरमा नि बच्चा जन्म्यो भने जादुले त
ए आत्मसमीक्षा।
हेर बुढा, मलाई त बच्चा पछि चाहिन्छ चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ।
अब यो उमेरमा पनि बच्चा बच्ची चाहिन्छ भन्छौ भने म भोलि नै मामा घर जान्छु बुढी।
बच्चा बच्चीको कुरा गरेको छु, एक्लै र मामा घर जाने कुरा नगर है।
अब म मामा घर जाँदाखेरि कोही न कोही त बोलाउली नि त बुढी।
तिमीलाई के लाग्छ मैले जो पाएँ त्यही बोलाउँछु होला? बोलाए पनि आफ्नै टिमको बोलाउँछु नि। बिकीलाई बोला।
बिक्कीलाई त नबोलाऊ बुढी, एक वर्ष भयो आफ्नै त भएको छैन।
किन बुढा?
ए विकी बुलडोजर लायो।
कस्तो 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 बुढो परेछ क्या मेरो त। छ्या।
मेरो पनि कस्ती बुढी परी नि यो खप्परमा। ऊ बेला बरु मैले गौरीलाई हेर्न गएको थिएँ,
अनि गौरीले हेर्न जाँदा के भयो त बुढा?
केटाकेटी छुट्टै कोठामा गएर गफ गर भने।
अनि
अब दुईजना आँखा नदेख्ने, म एउटा कोठामा छिरेछु, ऊ अर्को कोठामा छिरेछ।
अनि अनि के भयो?
म त एकैछिनमा निस्के, गौरी त त्यही कोठामा 7 दिनसम्म बसिन् नि।
7 दिनसम्म किन नि?
भित्ताको नि कान हुन्छ भनेर बोलेको बोले।
यो गौरी बोल्ने भनेको यो जोक त पुरानो भन र बुढा, धेरै भन र।
अब 10 वर्षसम्म उद्रेको चोली भन्दै हिँड्न हुन्छ, एउटै जोक काटेको।
बुढा उद्रेको चोली भन्दा याद आयो, तिमी इन्दिरालाई हेर्न गएनौ?
इन्दिरालाई पनि हेर्न गएको थिएँ।
अनि के भनिन्?
हेलिकप्टरमा जानुपर्ने रहेछ, म शानका साथ घोडामा गएँ।
ओहो, घोडामा पो?
अनि खुट्टाले काम गर्दैन थियो, घोडाले घिस्रिँदै घिस्रिँदै गएको थिएँ। रिजेक्ट गरिहाल्यो।
घोडाले।
रिजेक्ट? अनि यत्रा केटीहरू हेर्दा एकचोटि बिहे भएन तपाईँको?
एकचोटि चाहिँ बिहे भएको थियो मेरो।
अनि खोइ त त्यो बुढी?
बुढी त मैले किस गर्दा मेरो दाँत घाँटीमा अड्केर मरि। लभ बाइट लभ बाइट भन्थे, भित्रैबाट भेटियो।
छ्या छ्या छ्या
छ्या छ्या छ्या छ्या छ्या छ्या छ्या।
छ्या, अर्काको बुढो पो परेछ विनर जस्तो मान्छेलाई।
ए साँच्चै मेरो बुढी त नेपाल आइडलको विनर पो हो है।
होइन, भोइस अफ नेपालको।
त्यही त, नेपाल आइडलको विनर भए त मान्छेले चिन्नु पर्ने। आसिफ बाबुसँग चाहिँ नजिक नजिक नभऊ है बुढी।
किन बुढा किन?
ऊ त एक्टर पनि हुन्, डिरेक्टर पनि हुन्, होस्ट पनि हुन्।
अनि के भयो त नि त्यो भएर?
विदेशमा नि एउटा त्यस्तै भर्सटाइल छ नि, प्लम्बर पनि हुन्, इन्जिनियर पनि हुन्। मलाई बुढी बचाउनै गाह्रो हुन्छ।
ओहो बुढा
नमिठो पेलो हो।
त्यसो नभन्नु के, उहाँको भाइ त अनि सांसद हो।
उहाँको भाइ सांसद भएकै दाइले गर्दा त हो नि।
कसरी बुढा?
नेपाल आइडलकालाई भोटमा कसले सक्नु?
आज सुहागरातको दिनमा पनि यो बुढो पनि अर्का अर्काको कुरा गरेर बस्छ।
मेरै उमेरको त उहाँ मात्रै देखे।
फेरि सुहागरातको दिनमा पनि अलिकति यता मतिर पनि हेर न बुढा।
भयो तिमीतिर नहेरौँ, थकै लाग्यो बरु बुढी सुत। सुत्ने सुत्ने बुढी सुत्ने अब।
My God.
गाह्रो भयो एकदम, के हो यस्तो यिनीहरू?
गाउरी दिन्छु भनेर जुन दिन्छु।
म त 7 दिनदेखि भित्रै छु, त्यसरी जे भन्नुहुन्छ सरले भन्नुहुन्छ।
म पनि केही पनि भन्दिनँ, एकदमै मजा आयो। दारी झ्याप्प पालेको बुढो मैले साँच्चै देखिनँ सुरुमा। विकास हो भन्ने कुरो त कहीँबाट देखिँदैन कि है। अब सिडीको त के कुरा गर्ने होइन, यो गेटअपमा
यति राम्रो देखिएको छ, यति राम्रो।
जस्तो गाईको अनुहार परे गोरु भन्नु, तर रियल महिला देखिया छ कि, हो कि होइन?
हो।
आऊ। ओके, विकासको विकास भइरहेछ, सिडीको चाहिँ अझै विकास भएर पेनड्राइभ भइरहेछ। अभिनय उत्कृष्ट प्रस्तुति।
Thank you sir.
Thank you, thank you so much. Asif sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
सिडी विजय त आज बिडी सिजय एकदम दामी लाग्यो मलाई, एकदम इन्जोय गरेँ, हामी सबैले इन्जोय गऱ्यौँ। अमेजिङ, एकदम दामी छ, specially Vikas.
Thank you.
Amazing.
Thank you, thank you so much. Indira ma'am, कस्तो लाग्यो त?
एकदम ब्रुटल थियो है। अनि धेरै पर्फर्मेन्सेसहरू देखियो होइन, यस्तो पर्फर्मेन्स देखाएको थिएन।
र जनता अगाडि देख्नु पनि नपरोस्।
तर होइन, जोक्स अपार्ट, एकदमै मजा आयो। वन्डरफुल पर्फर्मेन्स दुवैजना हजुरहरू। अनि सिडी विजय चाहिँ एकदम राम्रो गाउनुहुन्छ है उहाँ।
Thank you.
है, एकदमै सुरमा गाउनुहुन्छ है उहाँ।
Thank you.
होइन, हामीलाई त मजा आयो, तपाईँहरूलाई आयो कि आएन?
Thank you, thank you, thank you.
हस्, thank you, thank you so much ma'am. Kali sir, यहाँलाई कस्तो लाग्यो?
सिडी यहाँ
हो।
एक्स त हामी त महिलालाई बिचमा राख्छौँ।
आहा, कस्तो राम्रो।
स्क्रिप्ट दिए है क्या उहाँलाई?
तिमीलाई पोखरा अडिसनमा सेलेक्ट गरे हो कि होइन?
हो कि होइन?
हो।
तिमी आफै नआएको?
हजुर।
किन नआएको रे?
चिनिएला भनेर।
विक्रम बरालले गोल्डन माइक पाएछ, ऊ आउँदै आएन। त्यसपछि भोइसमा गएर जित्या हो कि होइन?
हो।
हो होइन? तिमीलाई हामीले जज पनि बनायो कि होइन?
हो, सही।
अनि यो के गतिमा आएको यो?
शताब्दीको उत्कृष्ट कमेन्ट। ल के गरे यो?
तर जे पनि बहुत राम्रो लाग्यो। सिडीको एउटा विशेषता चाहिँ के छ भने जहाँ जान्छ जे गर्छ गजब गर्छ उसले।
यसलाई मालले माल चिने भन्छ क्या, होइन? कमाल
मान्छे कमालको हो। मैले यति हो प्रिपेयर गरेको सक्यो। एकदम राम्रो गर्नुभयो। फर्स्ट टाइम हाम्रो भेटघाट भयो, जुङ्गा पनि राम्रो मिलेछ, अभिनय पनि राम्रो मिलेछ, एकदम
राम्रो है। Very good.
तर यो चाहिँ फेरि यो एक्ट चाहिँ अब कन्टिन्यू नगर्नु होला।
गायकहरूको स्केल खुस्किन्छ, यहाँ चाहिँ साडी खुस्केला।
उसले के भनिरहेको थियो थाहा छ ब्याक स्टेज? आज मैले थाहा पाएँ, मैले मम्मीलाई जहिले छिटो गर्नु न मम्मी, चाँडो गर्नु न भनिरहन्थेँ होइन। मेरो वाइफलाई कति गाह्रो हुने रहेछ तयार हुन, मम्मीलाई कति गाह्रो हुँदो रहेछ, आज थाहा पाएँ भन्दै थियो।
तर मैले अर्को कुरा पनि थाहा पाएँ क्या, आजको एक्ट गर्नलाई सिडी विजयले राम्रो ढाड लिएर आएको रहेछ। एकचोटि घुमिदिनुहोस् त।
हस्, thank you. Suresh sir, कस्तो लाग्यो त यहाँलाई?
हेरिरहेको छु क्या मैले।
तर होइन, साँच्चै राम्रो देखिरहेको के हो?
ढाडबाट होइन, के अरे? साँच्चै राम्रो देखिरहेको रे के
हो के ढाडबाट के? साँच्चै
होइन, को को जस्तो लागिरहेको
उहाँ पछाडि फर्किँदाखेरि आशिकी कट देख्न।
तर होइन, राम्रो, कस्तो राम्रो एक्ट भयो।
सुरेश सर, यहाँलाई कस्तो लाग्यो त?
दुईटा कुरा अब।
दुईटा कुरा।
अघि चाहिँ जोगिएँ होइन, मेरो उमेरको उहाँ जतिको उहाँ हुनुहुँदो रहेछ। अघि चाहिँ मलाई कालीजीलाई आसिफलाई अङ्कल भन्दा मलाई त स्योर सर्ट मलाई हजुरबा भन्छ भनेको झन्न भनेन म्याकोरीले। यतिको सेक्सी दुलै आजसम्म देखाएको।
हो, यसलाई भन्छ बुलडोजर।
त्यो इन्ट्री गर्दाखेरि यतातिर आँखै थिएन, भुँडीमा आँखा थियो।
गजब थियो। ताली।
Thank you so much, thank you so much Vikas. अहिलेको लागि करेन्ट स्टेपमा बसिदिनु होला।